कति रोइयो कराइयो मान्छेहरू अब जताततै विपद पर्यो हेर्नुहोस्। हामीहरूलाई मन चाहिँ दुख्यो, चित्त दुख्यो हेर्नुहोस्।
बाढी पहिरो गाडीहरू बिचल्ली छन्, आउजाउ कम छ, गाडी बन्द छन् अनि समस्या छ आउने जानेलाई। हामीले अहिले त्यही देखिरहेका छौँ।
घटना घट्यो, अन्त बाली नाली नाश बनायो। अन्तको गर्दाखेरि चाहिँ यहाँकाले चाहिँ भाउ सोर्नेले सोरे,
योभन्दा अब 2-3 दिन अगाडि चाहिँ अलिक कमै थियो, आजबाट बढी भएको हुनाले अलिक बढी चहलमहल भएको।
धान बाली मकै बाली अनि खोर्सानीहरू लगाइन्छ, अनि त्यो गोलभेडा सिमी।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी काभ्रे पलाञ्चोकको पाँचखालमा आइपुगेका छौँ। गत शुक्रबारदेखि निरन्तर रूपमा परेको अविरल वर्षाका कारण देशभरका विभिन्न क्षेत्रलाई विभिन्न किसिमको प्रभाव परेको छ। मूलत किसानहरूका बालीनालीलाई विभिन्न ठाउँमा ठुलो असर पुर्याएको छ। यो क्षेत्र पाँचखाल, जहाँ तरकारी लगायतका बालीनाली लगाउने गर्छन् यहाँका कृषकले, यहाँ उब्जनी भएका तरकारी काठमाडौँवासीले खान पाउँछन्। मूलत काठमाडौँमा सबैभन्दा धेरै पुग्ने तरकारी मध्ये पाँचखालको तरकारी पनि हो। पाँचखाललाई चाहिँ गत शुक्रबारदेखि परेको अविरल वर्षाका कारण कस्तो असर पुगेको छ, यहाँको बालीनालीमा कस्तो असर पुर्यायो यस वर्षको झरीले? विगतका वर्ष पनि देशभर ठुलो मात्रामा बालीनालीलाई वर्षाले असर पुर्याएको थियो। आउनुहोस् पाँचखाललाई चाहिँ यस वर्षको मनसुनको अन्त्यमा आएको यो अविरल झरीले कस्तो असर पुर्याएको छ, किनकि यहाँको बालीनाली र यहाँको तरकारीलाई पुगेको असरले काठमाडौँलाई पनि प्रत्यक्ष रूपमा असर पुग्ने हुन्छ। त्यसैले हामी पाँचखालको बालीनाली र तरकारीलाई कस्तो असर परेको छ भनेर यहाँका स्थानीय कृषकहरूसँग कुरा गर्न गइरहेका छौँ। सबैभन्दा पहिले यहाँको परिचय दिनुहोस् न।
मिनबहादुर श्रेष्ठ, बखरेली वडा नम्बर 6, काभ्रे,
काभ्रेको यो
काभ्रे जिल्ला, पाँचखाल नगरपालिका, वार्ड नम्बर 6, मिनबहादुर श्रेष्ठ।
जस्तो देशभर भनौँ न बाढी पहिरोको विपद निम्तिँदाखेरि जनजीवन असामान्य बनिराखेको अवस्थामा यहाँहरूकोमा चाहिँ त्यस किसिमको कुनै पनि विपद को असर नपुग्दाखेरि अमन चैनको अवस्था रहेछ, कस्तो महसुस गरिराख्नु भएको छ?
हजुर, त्यसको लागि हामीलाई आनन्द भयो। यहाँको लागि पाँचखालको लागि चाहिँ चित्त बुझ्दो भयो। अन्त अन्त घटना घटेर चाहिँ साह्रै मन दुख्यो, चित्त दुख्यो। त्यस कारणले चाहिँ हामीलाई साह्रै चिन्तित चाहिँ घटनाले चाहिँ हामीलाई चिन्तित बनायो हेर्नुहोस्।
जस्तो भनौँ न काठमाडौँवासीलाई यहाँहरूले फलाएका तरकारीहरू खुवाउनुहुन्छ, मूलत अर्को चिन्ता के थियो भने पाँचखालका तरकारी बालीनाली नाश हुँदाखेरि काठमाडौँलाई नै असर पुग्छ प्रत्यक्ष रूपमा। त्यस मानेमा के छ अवस्था बालीनालीको यहाँहरूको?
यहाँको बाली नाली ठिक छ हेर्नुहोस्, कतैबाट बाढी पहिरो लागेन, चित्त बुझ्दो भयो। अन्त अन्त घटना घट्यो, अन्त बाली नाली नाश बनायो। अन्तको गर्दाखेरि चाहिँ यहाँकाले चाहिँ भाउ सोर्नेले सोरे, कोहीले चाहिँ यातायातको सुविधा त्यतिखेर नहुनाले भने जति दुःख गरे अनुसारले मूल्य पाएनन्, त्यसमा चिन्तित भयो हेर्नुहोस्। अन्त अन्तको घटना घटेर चाहिँ मन चित्त दुख्यो। अब कति रोइयो कराइयो मान्छेहरू अब जताततै विपद पर्यो हेर्नुहोस्। हामीहरूलाई मन चाहिँ दुख्यो, चित्त दुख्यो हेर्नुहोस्। आफ्नो मात्रै त व्यवसाय राम्रो भयो भनेर चित्त त बुझेन हेर्नुहोस्। अरू अरूको घटना घटे ठाउँ ठाउँमा बाढी पहिरोले लग्यो, आफ्नो त राम्रै भयो, यो ठाउँमा चाहिँ दुःख।
यहाँले के के लगाउनु भएको छ बालीनाली? व्यावसायिक तरकारी खेती छ,
हजुर, मेरो धान बाली मकै बाली अनि खोर्सानीहरू लगाइन्छ, अनि त्यो गोलभेडा सिमी तिनीहरू निकाल्ने हो। अनि यही अब दुःख गरेर बोकेर लानु पर्दैन, यातायातको सुविधा घरमा पुग्छ, घरमा आएर फाटमा आएर उठाएर लान्छ, चित्त बुझ्दो छ। कुनै बेला भाउ पाइँदैन हेर्नुहोस्, दुःख गरे अनुसारले भाउ नभएको हुनाले चाहिँ चिन्तित थियो। त्यसमा चाहिँ किसानले चाहिँ भने जति मूल्य पाउँदैनन्, बिचा बिसौटीले खाइदिन्छन्, त्यही हो।
कस्तो फलेको छ यसपालि?
हजुर, अहिले वर्ष फल हो, तरकारीहरू नभएको होइन हेर्नुहोस्, मूल्य हुँदै भएन, मूल्य फिटिकै भइदिएन। खोर्सानीको भाउ बस्यो 10 रुपियाँ किलो, अब धानको भाउ अहिले दुःख गरेर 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 धान बेच्ने बेला अहिले अब पोहोर 60 रुपियाँ गएको अहिले 45 रुपियाँ धान बिक्री भएन। त्यसमा चिन्तित भयो हेर्नुहोस्, किसानले भने जति मूल्य पाएन।
वर्षाको कारण कुनै क्षति बालीनालीलाई छैन।
क्षति नाश भएन सर। त्यसको लागि चाहिँ हामीहरूको चाहिँ बाढी पहिरोले चाहिँ केही क्षति नै गराएको छैन।
यहाँले फलाएका ती बालीनाली, ती खाद्यान्न, ती तरकारी काठमाडौँवासीलाई खुवाउन पाउनु भएको छ, खान पाछन् काठमाडौँवासीले यहाँले फलाएका कारण, त्यसमा चाहिँ कस्तो महसुस गर्नुहुन्छ?
त्यसमा चित्त बुझेको छ हामीलाई। हेर्नुहोस्, हामीले दुःख गरेर पनि काठमाडौं वासीहरूले खाना पाएछन्, हामीहरूलाई चाहिँ आनन्द लागेको छ, खुसी लागेको छ हामीलाई।
अर्को यहाँहरूकै अगाडि सबै राजमार्ग काठमाडौं जोड्ने बन्द हुँदा पनि यहाँहरूको घर अगाडिको अर्नीको राजमार्गमा यातायात चलिराखेका छन्। यो राजमार्गबाट कहाँ कहाँ पुग्छन् यातायात, कस्तो महसुस भइराखेको छ यहाँहरूको अगाडि चाहिँ यसरी भनौँ न काठमाडौँसम्म यातायात चल्दाखेरि
हामीलाई चित्त बुझ्दो भएछ। यही बाटो चल्दाखेरि पनि यातायातको सुविधा, अब घर अहिले यतिखेर दसैँको मौकामा माइती मावली ससुराली घर जागिर जाने मान्छेहरूलाई बाटो चल्दाखेरि चित्त बुझ्दो लागेको छ। हेर्नुहोस्,
कहाँ कहाँ पुगिन्छ यहाँबाट?
सोलु यही बाटो जान्छ हेर्नुहोस्, चरीकोट हुँदै, ओखलढुङ्गा यही बाटो हुँदै जान्छ। उसमा उता दुधौलीतिर जाने गाईघाट निक्लिने यही बाटो हुँदै जान्छ। यसमा पनि अब यात्रुहरूलाई सहज दिइरहेछ सरकारले, त्यही चित्त बुझ्दो छ हेर्नुहोस्।
मुख्य सिन्धुपाल्चोक भयो, दोलखा,
हजुर, दोलखा सिन्धुपाल्चोक, दोलखा त चरीकोटै भइगयो, त्यही बाटो हुन्छ। सिन्धुपाल्चोक यही बाटो जान्छ, यताबाट कोदारी तातोपानी हुँदै यही बाटो जान्छ। चित्त बुझ्दो छ, यात्रुले सुख पाउन्, राम्रो सहज भएछ। 1-1.5 घन्टा 2 घन्टा जाम हुँदामा सफा गरेछन्, पठाएछन्, चित्त बुझ्दो लागेको छ।
जस विपदको कुनै असर यहाँहरूलाई छैन, त्यसमा यहाँहरू सन्तोषको सास फेरिराख्नु भएको।
हामीहरूलाई सन्तुष्टि छ सास। हजुर, त्यसको लागि चाहिँ हामीलाई सन्तुष्टको सास फेरि छ हामीले।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
सबैभन्दा पहिले यहाँको परिचय दिनुहोस् न।
मेरो तेज प्रसाद चौलागाई,
काभ्रे जिल्लाको पाँचखाल नगरपालिकाको
काभ्रे पाँचखाल, वार्ड नम्बर 6, बखरेलडी।
वार्ड नम्बर 6
ठ्याक्कै यतिखेर भनौँ न देशभर शुक्रबारदेखि मूलत आएको अविरल वर्षाका कारण विपद निम्तिएको छ, अवस्था देशभरको असामान्य बनेको छ। यहाँहरूको स्थानमा चाहिँ कस्तो छ अवस्था?
सर हाम्रो अहिले यहाँसम्म यहाँको चाहिँ एकदम राम्रो छ। बाहिर बाहिरको हेर्दा चाहिँ दुःख लाग्ने खबर छ। जताततै बाढी पहिरो गाडीहरू बिचल्नी छन्, आवजाव कम छ, गाडी बन्द छन्, अनि समस्या छ आउने जानेलाई। हामीले अहिले त्यही देखिरहेका छौँ।
जस्तो यहाँहरूको घर अगाडि नै अर्नीको राजमार्ग छ, जहाँ यतिखेर हामीले एकदम सहरी साधनको चहल पहल बाक्लै देखिराखेका छौँ। दिउँसोदेखि अन्य काठमाडौं जोड्ने सबै सडक खण्ड बन्द छन्, सहरी साधनको आवागमन शून्य सरह छ। यहाँहरूकोमा चाहिँ एकदम चहल पहल रहेछ।
यो हिजो अस्ति बन्द थियो सर, अब अलि त्यति साह्रो डाँडो पहिरो नलाग्ने भएको हुनाले चहलमहल आजबाट चाहिँ बढी भयो। योभन्दा अब दुई तिन दिन अगाडि चाहिँ अलिक कमै थियो, आजबाट चाहिँ अलि सुधार पनि कम भयो। हिजो बढी थियो अनि आजबाट बढी भएको हुनाले अलिक बढी चहलमहल भएको।
यहाँहरूले उब्जाएका तरकारीले काठमाडौँका धेरै मानिसको भनौँ न चुलो भान्सामा यहाँहरूका तरकारी पाक्ने गरेका छन्। भनौँ न एक किसिमले काठमाडौं चाहिँ तरकारीको लागि यहाँहरूसँग निर्भर छ। अन्य स्थानका धेरै ठाउँमा बालीनाली र भनौँ न तरकारी लगायतमा पनि ठुलो क्षति पुगेको छ। यो भनौँ न पछिल्लो वर्षाका कारण यहाँ चाहिँ कस्तो छ?
यहाँ एकदम राम्रो छ सर। अब बाढी पहिरो कतै काहीँ जोखिम भएको छैन, लाएका चिजहरू सबै सज्जन छन्, राम्रो छ, बिग्रिया नासेको काहीँ केही छैन, अहिलेसम्म सफल भइरहेछ। यहाँ हानि नोक्सानी कतैबाट काहीँबाट अहिलेसम्म वस्तु भाउ मान्छेहरू विकल्प काहीँ केही भएको छैन, राम्रो छ। जस्तै यहाँबाट काठमाडौं पनि अब हामी सुन्छौँ आदि जस्तो चाहिँ झन्डै 1 अर्ब खर्ब भन्छन्, त्यति बिग्रियो भन्ने सुनिन्छ। तर के कस्तो हो त हामी चाहिँ अब पुगेका छैनौँ, सुनेका मात्रै हौँ। तर हाम्रो यो ठाउँमा चाहिँ अहिलेसम्म क्षति केही पनि भएको छैन।
उब्जाएको पनि लाग्छ।
यहाँले के के लगाउनु भएको छ बालीनाली?
अहिले यतिखेर चाहिँ सर अब मकै झिक्यो, काउली सिमी बोडीहरू यस्तै यस्तै अब बन्दाहरू अब थोरै थोरै लगाइएको छ, किनभने बर्खाको समयमा अलि बिग्रिन्छ, अलि राम्रो त्यति फस्टाउँदैन पानीले भनेर अलिक कमै लगाएका छौँ हामीले।
यहाँले उब्जाएका ती खाद्यान्न तरकारी पनि काठमाडौं पुग्छन्?
सबै पुग्छन् सर, यहाँतिर काहीँ रोकिँदैन, यहाँबाट सिधै डाइरेक्टै काठमाडौं नै हो। त्यो बिचमा गएर रोकथोक हुँदैन। हाम्रो यहाँ जति छन् काठमाडौँमै पुगेर। अब हाम्रो यहाँ चाहिँ के छ भने हामी लगाउँछौँ, अर्को व्यापारी हाम्रै यहीँ गाउँकै सञ्चालन गर्ने छ, त्यसले उठाउँछ, उहाँ लान्छ, अनि उताबाट आएपछि हामीलाई चाहिँ पैसा दिने यताउता कुरो गर्छन्, दिन्छन्, त्यस्तै छ।
मूल्य राम्रै पाउनु भएको छ?
मूल्य राम्रै छ सर।
हस्, अब अन्त्यमा त्यसरी तपाईँले आफैले पनि उब्जाएका फलाएका तरकारीहरू काठमाडौँवासीलाई खुवाउन पाउनु भएको छ, कस्तो महसुस हुन्छ?
राम्रो सर। अहिलेसम्म अब बिग्रियो नासियो भन्ने कुरो चाहिँ अहिलेसम्म हामीले पठाएसम्म चाहिँ अब फिर्ता त्यसको आवाज आएको छैन। राम्रो पठाएको छ तरकारी भन्छ। अब कहिलेकाहीँ त निखर पिखरमा त त्यो त अलिअलि त भइहाल्छ छुटपुटमा। हामीले अब दाजुभाइले वरपर सबैले राम्रै गरी पठाउँछौँ हामी।
हस्, अन्तिम प्रश्न, देशभरका विभिन्न स्थानमा यसरी विपद निम्ति राख्दा पनि यहाँहरूको ठाउँमा भने चाहिँ यस किसिमको अमन चयन छ होइन, विपद निम्तिएको छैन, बालीनाली सप्रेको छ, घर अगाडि को राजमार्गले भनौँ न अन्य पहाडी जिल्लाहरूमा जोड्ने काम गरेको छ, अगाडिबाट यसरी सवारी साधन दौडिराखेका छन्, कस्तो महसुस गरिराख्नु भएको छ त्यसमा चाहिँ?
त्यो सर एकदम राम्रो छ, किनभने हामी अब राजधानीको नजिकै छौँ, टाढा हामी छैनौँ। त्यो भएको हुनाले हामीलाई राम्रो छ एकदम।
यातायातको सुविधा राम्रो छ।
यातायातको सुविधा छ। अब खुत्रुको ओर्ल्यो रोड नजिकै छ, दायाँमा लाग्नु पर्ने। हुन त विकल्प अब टाढा टाढा पनि छन् साथीभाइहरू, अब सबै एकै ठाउँ नजिकै बस्ने भन्ने कुरो त भएन। अहिले हेर्दा हामी नजिकमा चाहिँ हामी सज्जन राम्रै छ,
जस सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ?
सन्तुष्ट छौँ हामी।
हस्, धन्यवाद यहाँलाई।
हस्।
शिलापत्र।